कपाल नखौरिकन श्राद्ध गर्नै हुँदैन। यो मेरो मनले भनेको होइन, शास्त्रको वचन हो। क्षौर कर्म बिना श्राद्धम यः करोति नराधम जलञ्च रुधिरम प्रोक्तम अन्न विष्ठा समम भवेत्। अर्थात् केश मुण्डन नगरी गरिएको श्राद्धमा प्रयोग गरिएको सम्पूर्ण जल, तर्पण, रगत र अक्षता, सिधा, पिण्ड सबै विष्ठा समान हुन्छ भनिएको छ। सोह्रश्राद्ध बार्नेले के के खानु हुँदैन, यसपालि कुन तिथिको श्राद्ध कति गते रहेको छ, सोह्रश्राद्धमा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन लगायत सोह्र श्राद्धको विषयमा धेरै प्रश्नहरू आएका छन्। सबै प्रश्नको जवाफ यसै भिडियो मार्फत दिँदैछु, अन्तिमसम्म सुन्नुहोला। सर्वप्रथम श्राद्ध भनेको के हो त भन्दा श्रद्धापूर्वक गरिने दानलाई नै श्राद्ध भनिन्छ। त्यसैले श्राद्ध हुनको लागि कर्तामा श्रद्धा हुनैपर्छ, अर्थात् श्रद्धा बिना श्राद्ध हुन सक्दैन। पितृपक्षमा श्राद्ध कर्मद्वारा पूर्वजहरूलाई दिवंगत भएको तिथिमिति अनुसार पिण्डदान गर्नाले पितृदोषबाट मुक्ति मिल्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। विभिन्न पुराणहरूमा पितृ सेवा नै सबैभन्दा ठुलो पुण्य हो भनेर उल्लेख गरिएको छ। मार्कण्डेय पुराणमा यसो भनिएको छ, आयु प्रजाम धनम विद्याम स्वर्गम मोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्यम पितर श्राद्ध तर्पिताः। अर्थात् श्राद्ध गर्दा कर्तालाई आयु, सन्तान, धन, सम्पत्ति, विद्या, सुख, स्वर्ग र मोक्ष समेत प्राप्त हुन्छ भनेर मार्कण्डेय पुराणमा उल्लेख गरिएको छ। यसै गरी कूर्म पुराणमा यसो भनिएको छ, योनेन विधिना श्राद्धम कुर्याद्वे शान्त मानसाः व्यापेत कल्मसो नित्यम याति न वर्तते पुनः। अर्थात् विधिपूर्वक आफ्ना पितृको श्राद्ध गर्ने व्यक्ति सांसारिक जन्म र मृत्युको चक्रबाट मोक्ष हुन्छ। श्राद्ध मेतत् कुर्बाणो नरकम प्रतिपद्यते, अर्थात् श्राद्ध नगर्ने सन्तानहरू नर्कमा जान्छन् भनेर विष्णु स्मृति पुराणमा उल्लेख गरिएको छ। आदित्य पुराणमा पनि श्राद्ध नगर्ने सन्तानको निन्दा गर्दै त्यस्ता व्यक्तिले सुख, समृद्धि तथा मोक्ष प्राप्त गर्न सक्दैनन् भनिएको छ। त्यसैले माता पिताहरू रहन्जेल उनीहरूलाई जीवित भगवानको रूपमा सेवा गर्नु र देहावसान पश्चात कम्तीमा वर्षको दुई पटक उनीहरूको नाममा आफ्नो श्रद्धा भावलाई श्राद्ध कर्मको रूपमा व्यक्त गर्नु सन्तानको महत्त्वपूर्ण कर्तव्य र धर्म मानिएको छ। शास्त्रहरूमा उल्लेख भए अनुसार मानिसहरू जन्मदै ऋषि ऋण, देव ऋण र पितृ ऋणमा बाँधिएका हुन्छन् भनिएको छ। भक्तिपूर्वक श्राद्ध कर्म गरे मात्रै पितृ ऋणबाट मुक्ति मिल्छ भनिएको छ र यदि पितृ रिसाएमा देव कर्मबाट प्राप्त फल समेत हरण हुन्छ भनिएको छ। आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सोह्र श्राद्ध भनिन्छ। यसपालि 2082 साल भदौ 23 गतेबाट आरम्भ भएर असोज 5 गतेसम्म पितृपक्ष अर्थात् सोह्र श्राद्ध रहेको छ। यो बेला गरिने श्राद्धलाई पार्वण श्राद्ध वा महालय श्राद्ध भनिन्छ। पूर्वाह्ने तदैविकम श्राद्धम अपराह्ने तु पार्वणम, अर्थात् पार्वण श्राद्ध गर्दा अपराह्नको समय लिनुपर्छ भनिएको छ। पितृकार्यमा पवित्रता र शुद्धता अपरिहार्य छ। श्राद्धकर्ता, श्राद्धकर्ताको धन, मन, पत्नी, भूमि, मन्त्र र ब्राह्मण यति सात कुरा शुद्ध हुनैपर्छ भनिएको छ। श्राद्धको अघिल्लो दिनलाई हविष्य वा एकछाकी भनिन्छ। यस दिन बिहान श्राद्धकर्ताले केश मुण्डन गर्ने, नङ काट्ने, स्नान गर्ने, जनै फेर्ने र बुहारीहरूले पिनाले नुहाएर घरको सरसफाई गरेपछि पूर्वाङ्ग सुरु भएको मानिन्छ। हविष्य र श्राद्ध यी दुई दिन शरीरमा सुन, तेल र साबुनको प्रयोग अशुभ मानिन्छ। जुठो, सुतक र श्रीमती रजस्वला भएमा श्राद्ध रोकिन्छ। यदि सोह्र श्राद्धभरि नै रोकिएमा गाईतिहारी औँसी वा कार्तिक मसान्तभित्रमा उपयुक्त तिथि खोजेर श्राद्ध गर्ने गरिन्छ। श्राद्ध गर्दा पिण्डभित्र तुलसीको मञ्जरी राखेमा मञ्जरीको प्रभावले पितृहरूलाई वैकुण्ठ पुर्याउँछ भनिएको छ। तुलसी, भृङ्गीराज, सयपत्री, पारिजात, अगस्त्य पुष्प पितृहरूको लागि अति प्रिय हुन्छ। पितृ कार्यका लागि प्लास्टिक, स्टिल तथा फलामका भाँडाहरू प्रयोग नगरिएकै उत्तम हुन्छ। केराको पात पनि प्रयोग गर्नु हुँदैन। भए तामा, पित्तल, काँस, चरेस, चाँदी तथा सालका दुना टपरी अति उत्तम हुन्छ। केही नभए कागज पनि प्रयोग गर्न सकिन्छ। विवाहित छोरीले जन्म दिने माता पिताको नाममा आफ्नै हातले सिधा दान गर्नु हुँदैन। यदि गरेमा पितृलाई झनै भार पर्छ भनिएको छ। विदेशमा हुनेहरूको लागि परिस्थितिले गर्दा श्राद्ध गर्ने वातावरण नहुन सक्छ। यस्तो अवस्थामा आफूसँग जे जस्तो उपलब्ध हुन सक्छ तिनै कुराहरू श्रद्धापूर्वक पितृलाई अर्पण गर्नु नै श्राद्ध हो। रामले पनि वनवास जाँदा पिता दशरथको मृत्युको खबर सुनेपछि नदी किनारमा सीतालाई बालुवाको सामग्री तयार गर्न लगाएर श्राद्ध गरेका थिए र पितृ तृप्त भएका थिए भनेर रामायणमा उल्लेख गरिएको छ। यसको मतलब परिस्थिति अनुसार श्रद्धाले दिएको साकार हुन्छ। श्राद्धका लागि कुनै पनि चिज छैन भने पनि श्रद्धा भाव छ भने श्राद्ध रोकिँदैन। आफ्नो श्रद्धा भाव मात्रै अर्पण गरे पनि पितृ तृप्त हुने कुरा शास्त्रहरूमा बताइएको छ। आफू श्राद्ध गर्न असमर्थ भएको अवस्था वा वस्तुहरू जुटाउन नसकेको अवस्थामा आकाशतिर हेरेर हात उठाउँदै पितृहरूको स्मरण गरेर आफ्नो असमर्थता र बाध्यता दर्शाउँदै श्रद्धा भाव अर्पण गर्दै क्षमा याचना गर्नाले पनि पितृहरू तृप्त हुन्छन् र सन्तुष्ट हुन्छन् भनेर विष्णु पुराणमा बताइएको छ। तर तिथिको अघिल्लो दिनदेखि शुद्धता तथा एक भक्तिमा भने रहनै पर्छ। यदि श्रीमान विदेश र श्रीमती स्वदेशमा छन् भने उता श्रीमानले पनि हविष्य लिने, यता श्रीमतीले पनि हविष्य बारेर तिथिको दिन स्नान गरी चोखो वस्त्र धारण गरेर पितृहरूलाई सम्झिँदै आफ्नो बाध्यताप्रति क्षमा याचना गर्दै पितृको नाममा सत् ब्राह्मणलाई एक छाक टर्ने सिधादान वा गौमातालाई अन्न खुवाएमा पनि पितृ तृप्त र सन्तुष्ट भएर आशीर्वाद दिन्छन् भन्ने मान्यता रहेको छ। एकोदिष्ट श्राद्ध र महालय श्राद्ध आफ्नै घर जग्गामा गर्नु उत्तम हुन्छ। अर्काको घर वा घडेरीमा गर्दा पितृ अप्रसन्न हुनुको साथै पितृको शक्ति र सामर्थ्यमा कमी भएर आउँछ भनिएको छ। अब घर भाडामा बस्नेहरूले के गर्ने त भन्दा आफ्नो जन्मथलो पुग्ने परिस्थिति अनुकूल नभएमा नजिकको देवीस्थल वा गङ्गामा गएर पनि गर्न सकिन्छ। यो पनि असम्भव भए घरबेटीको अनुमति लिएर तुलसीको मठ अगाडि गर्दा दोष नलाग्ने कुरा बताइएको छ। अब यसपालि कुन तिथिको श्राद्ध कति गते रहेको छ त भन्ने सवालमा भाद्र 23 गते प्रतिपदा श्राद्ध, 24 गते द्वितीय श्राद्ध, 25 गते तृतीया, 26 गते चतुर्थी, 27 गते चाहिँ पञ्चमी र षष्ठी दुवै तिथिको श्राद्ध एकै दिन गर्नुपर्ने अवस्था रहेको छ। त्यसै गरी 28 गते सप्तमी, 29 गते अष्टमी, 30 गते नवमी, 31 गते दशमी, असोज 1 गते एकादशी, 2 गते द्वादशी, 3 गते त्रयोदशी, 4 गते चतुर्दशी र 5 गते औँसी श्राद्ध रहेको छ। पूर्णिमाको दिन दिवंगत भएकाहरूको श्राद्ध पूर्णिमाको दिन गरिँदैन, अष्टमी, द्वादशी वा औँसीमा गरिन्छ। चतुर्दशीमा दिवंगत भएकाहरूको महालय श्राद्ध पनि अष्टमी, द्वादशी वा औँसीमा नै गरिन्छ। सन्यास लिनुभएकाहरूको श्राद्ध एकादशी वा द्वादशीमा गरिन्छ। अविवाहित अवस्थामा मृत्यु भएकाहरूको श्राद्ध पञ्चमी तिथिमा गरिन्छ। लडेर, झुन्डेर, डुबेर, विष सेवन, लडाईँ लगायत अकालमा मृत्यु भएकाहरूको श्राद्ध चतुर्दशीमा गरिन्छ। मृत्युको तिथिमिति थाहा नभएकाहरूको श्राद्ध आश्विन कृष्ण औँसीको दिन गर्नु भनिएको छ। पितृपक्ष भए पनि यो बीचमा मघा नक्षत्र परेको दिन छोरो हुनेले श्राद्ध गर्नु हुँदैन भनिएको छ। मघायाम पिण्डदानेन ज्येष्ठ पुत्र विनश्यति, अर्थात् मघामा पिण्डदान गर्नाले जेठो छोरोलाई हानि हुन्छ भनिएको छ। त्यसैले तिथिको दिन मघा परेमा औँसी वा एकादशीमा सार्ने गरिन्छ। हेमाद्री पुराणमा उल्लेख भए अनुसार श्राद्धको दिन पिण्डदान नभएसम्म कुनै पनि हवन कार्य वा देव पूजन गर्नु हुँदैन र घरमा आएका भिक्षुहरूलाई पनि पिण्डदान नभएसम्म भिक्षादान गर्नु हुँदैन। अब सोह्र श्राद्ध बार्नेले के के कुराहरू खानु हुँदैन त भन्ने सवालमा मुसुरोको दाल, लौका, चिचिन्डा, भेन्टा, गाजर, लसुन, प्याज, कोदो, फापर, हिङ, बिरेनुन लगायतका कुराहरू नखाएकै उत्तम हुन्छ। सोह्र श्राद्धको विषयमा सारांशमा जानकारी त पाउनु नै भयो। कुनै जिज्ञासा छन् भने कमेन्टमा सोध्न सक्नुहुनेछ। अर्को भागमा थप जानकारी लिएर आउने नै छु। हेर्न, सुन्न, जान्नको लागि फलो गर्न सक्नुहुनेछ। धन्यवाद।